रुवाएको छ भने ती मलाई रुवाउने व्यक्तिहरू आफै एक दिन पतन हुँदै जाँदैछन्। यो कुरा विचार गर्नुहोला। अब मलाई हाल्नुको कारण के हो? अब गगन थापाको कोखो दुख्छ, ज्ञानेन्द्र साईको पुरपुरो दुख्छ, दुर्गे पर्सैको थुतुनो दुख्छ, प्रकाश झाँक्रीको ढेङ्ग्रो हराउँछ, पुण्य गौतमको भ्युज हराउँछ, युवराज सफलको भ्युज हराउँछ, केपी शर्मा पन्थीको भ्युज हराउँछ। अब मिडियामा पनि टिक्न सक्दैनन्, रोडमा पनि टिक्न सक्दैनन्। अनि यी अपराधीहरू 5-10 रुपियाँ खाएर कोही भगवानका नाममा लुटिया छन्, कोही मिडियासँग मिलेर बिमारीका न्युमा लुटिया छन्, कोही विदेशबाट चन्दा उठाएर 50,000 पठाइदिए। यस्ता यस्ता नरपिसादहरू कोही सामाजिक अभियन्ता बनेर आएका छन्, केही युट्युबे देशको सेवा गर्छु भनेर आएका छन्, गएर दुर्गे पर्सैकामा मासु भात खाएर बसेका छन्, कोही युट्युबेहरू ज्ञानेन्द्र साईका पछि पछि लागेर मासु भात खाएर बसिया छन्, केही मिडियाकर्मीहरू रवि दाईलाई खोज्दै आउँछन्। भनेपछि यो देशमा न सामाजिक अभियन्ता गतिला छन्, न म फेरि सबैलाई भन्दैन है युट्युबरहरूलाई चाहिँ, फेरि मिडिया दाजुभाइहरू त्यस्ता मिडिया छन् तपाईँहरूलाई पनि थाहा छ। र ती मिडियाहरू अनि यी नेताहरू अनि यी मर्न नसकेका नरपिसादले गर्न खोजेको यो देशलाई के हो? कङ्गाल बनाइसके यो देशलाई।
जस्तै हेर्नु न, रवि लामिछानेको कुरा गर्दाखेरि
बार बार नेपाली आमालाई पहिला जा भन्छन्, बार बार बाउ फेर भन्छन्। ए भगवान, रवि लामिछानेतिर नजानु न, यो ज्ञानेन्द्र साई, यो दुर्गे पर्सी, अर्को साँची यो ठगा ढोगी, यो ठगा ढोगी, यो कहाँ छ यो ढोगी? यो ढोगीलाई जेल हालेको कसले निकालो? उच्च अदालतमा कति पैसा खुवायो यसले? यसले कति पैसा खुवाएर निक्ल्यो यो नरपिसाद? यसलाई यसको ढ्याङ्ग्रो गजो सबै खोसेर यसलाई कस्टम ढाँटेको होइन, उहाँ सिलगढीको गङ्गा सागर कटाउनुपर्छ, यसलाई उत्तरतिर लानुपर्छ, यसलाई यो उत्तर दिशाबाट आएको उत्तर दिशै लानुपर्छ। यो बौला भिजिलान्ते ज्ञानेन्द्र साई र दुर्गे पर्सैले राजा ल्याउँछु भनेर झन्डा हालिहालेछन् गाडीमा, सबभन्दा माथि बसेर राजा चाहिन्छ भन्दै कुद्दै थियो।
राजा ल्याउने रे, हेर्नुहोस् राजा ल्याउने
केही दिन अगाडि प्रचण्डसँग लागेर मान्छे मारेको पनि भन्दै थियो सिन्धुपाल्चोकमा यो बौलाले। भने यो देशको कानुन कता घुमिरहेछ, प्रधानमन्त्रीजी के हेर्नु हुँदैछ? अनि प्रधानमन्त्री त लोकतन्त्रको पिता हो, यो ज्ञानेन्द्र साई र दुर्गे पर्सैलाई किन पक्रेर हाल्नुहुन्न? केपी शर्मा ओलीज्यूलाई यो प्रश्न गर्न जरुरी थियो। मैले ज्ञानेन्द्र साईले आफ्ना गाउँका मान्छेको भोट जबरजस्ती म राजा ल्याइदिन्छु भनेर ल्याएर प्रचण्डलाई राजा बनायो, मानव अधिकार हरण गरो, हजारौँ मान्छेमाथि चरित्र हत्या गरो, संसद भवनभित्र बसेर नेपाली जनताको कर र लोकतन्त्रको नेता भएर म राजा ल्याइदिन्छु भन्छ। यसलाई ती सभासदहरूले भित्रै कालो मोसो दलेर जुत्ताका माला लाएर किन निकाल्दैनन्?
होइन, ज्ञानेन्द्र साईले त राजा ल्याउनु खोजिरहेको छ त अहिले सबै त, र अहिले सबै राजा भयो भनिरहेको छन्।
अनि यो ज्ञानेन्द्र साई भतुवा राजावादी हो, यो कुनै वादी नै होइन, अर्थहीन मान्छे हो यो। यसको यो मानवै होइन, यो अपराधी बौला हो, यो बौला हो।
के दुई जिब्रे हो, दुई जिब्रे हो यो? राजा चाहिन्न भन्दै केही समयमा हामीसँग करिट भएको छ।
यो ज्ञानेन्द्र साई भनेको त बौला हो। यो बौलाले मकै गोड्ने बेलामा बाजुराका जनतालाई ल्याएर दुई चारजनालाई उफारेको हो। सुन्नु यता। अब रह्यो दुर्गे पर्ने बौला भिजिलान्ते, माडेलाई हटाऊ भन्छ खालि। ती सबै माडे हटाएर मलाई एक्लै माडे बनाऊ भनेको यो अपराधीले। यिनीहरूलाई नेता मात्रै होइन, यिनीहरूलाई सामाजिक अभियन्ता मानियो भने पनि आदि जनतालाई लगेर जेल हाल्छन् यी अपराधीहरूले। यी अपराधी त्यतिसम्मका अपराधी छन्। अब दुर्गे पर्सैको खेदो के हो? ए ओली, मेरो गिनी बन्धु पनि क्लियर गर, मेरो ब्याङ्क पनि क्लियर गर, मैले चारना लिएको छैन भन्दै मेरो ऋण मिना गर्दै अनि मात्रै म राजाको कुरा उठाउँदिनँ भन्छ। ए जनता हो, घर घरबाट खुकुरी लिएर निक्लन भन्छ। त्यो खुकुरीलेमा यसको गर्दन भयो भने कति मान्छे कति युवालाई लगेर दुर्गे पर्सैले जेलमा हालेको छ। धलोटी तिर्न नसकेर मान्छे जेलमा परेका छन्, पूर्वका जेलमा परेका छन्। भित्र के भन्छन्? दाई हामी निक्ल्यौँ भने खुकुरीमा रगत नलाइकन काटिदिन्छौँ दुर्गे र ज्ञानेन्द्र साईलाई भन्छन् ती कैदीहरू बिचरा। कोही 3 लाख धलोटी तिर्न अब पछाडि हिँड्छन्, पुलिसले पक्रिन्छ लान्छ, धलोटी खुल्छ, धलोटी खोल्ने पैसै हुँदैन। अनि बुढी पहिला जाने, छोराछोरी अनाथ आश्रम जाने, देश हेर बिग्रेको। अनि एउटी आमा छिन्, बार बार पहिला जाऊ भन्छन्, बाउ अर्को चेन्ज गर भन्छन्। यो ज्ञानेन्द्र साईलाई लाज शरम लाग्दैन? लोकतन्त्रमा बसेर लोकतन्त्रको पैसा खाएको छ, राजा ल्याउँछु भन्छ भतुवा।
यो भतुवा कहिले म इन्डियाको के हो भन्छ।
10 लाख मान्छे उतारे भनिरहेछ नि त यहाँ। 10 लाख तपाईँले हेर्नु भएन त्यो भिडियो?
योगी
राजा आउनको निम्ति 10 लाख जनता उतारे। अब 15 गते लगभग सेना पनि रोडमा उतार्ने भनिरहेका छन्।
आदित्य आर्मी सेना पुलिसले कहिले पनि त्यो काम गर्दैनन् जुन काम तपाईँहरू भन्नुहुँदैछ।
ल भनिरहेको छन् त उनीहरूले, राप्रपाहरूले भनिरहेको छन् त राजा आउँदैछन्।
सुन्नु न सुन्नु, त्यो मिडिया अब राप्रपाले त राजेन्द्र पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी 90 वर्षदेखि खाने चर्ने थलो हो नि यो। राजेन्द्र लिङ्गदेन दाईले पैसा मागेको हो प्रधानमन्त्रीसँग, मैले पनि पार्टी चलाउनु छ प्रधानमन्त्रीज्यू, मैले पनि सेना चलाउनु छ, मैले पार्टी चलाउन सकिनँ कि मलाई यति पैसा दिनु नभए फेरि म आन्दोलनमा निक्लिन्छु भनेर तर्साएको हो प्रधानमन्त्रीजीलाई राजेन्द्र लिङ्गदेनले। ज्ञानेन्द्र साई भतुवाको त कुरै नगरौँ, त्यसलाई मेरो टार्गेट भनेकै दुर्गे प्रसाई र ज्ञानेन्द्र साईलाई 15 गतेभित्रमा जुत्ताको माला र कालो मोसो दलाएर टुडीखेल परिक्रमा गराउने, अरू केही छ? अति पछाडिका
के खास किन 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 तपाईँहरूले किन दुर्गा प्रसाई र त्यसपछि ज्ञानेन्द्र शाहीलाई तपाईँ किन यसरी पछि परिरहनु भएको छ त? के गरे तिनीहरूले तपाईँको?
देशको संविधान र देशको कानुन विपरीत काम गरेको हुनुको कारणले गर्दाखेरि मैले त्यसो भनेको।
फेरि तपाईँलाई फेरि भोलि जेल हाल्ला नि यही कुराले गर्दाखेरि।
सुन्नु न, मलाई जेल हाले पनि, मलाई मारे पनि, मलाई बलात्कारी फेरि बनाए पनि, मेरो घाँटी नि रेटे पनि मेरो आवाज त यही हो। हेर्नु,
तपाईँलाई त हेर्नुहोस् त, बिच बाटामा लगेर भने मिडियाले आएर पिट्छन्,
अनि तिनको दिन आउँदैन, त्यो त सबै संसारले हेरेको छ, तिनका दिन नजिकै आउँदैछन् त।
तपाईँ खबरदारी गर्न पाइँदैन भनिरहेका छन्, तपाईँको मुखमा बोझो लगाइदिरहेका छन्।
मलाई त्यो मात्रै हो र मिडियालाई नजाओ भन्छन् सारेआम बसेर। अब दुर्गे पर्सैले के भन्छ भने मान्छेको मासु खान्छु भन्छ, ब्याङ्क आगो लगाइदिन्छु भन्छ, ब्याङ्कको गभर्नरलाई म सिद्ध्याइदिन्छु भन्छ। अनि यो ज्ञानेन्द्र साई भिजिलान्ते सिंह दरबारभित्र बसेर ए आतङ्कवादी प्रधानमन्त्री भन्छ, यसलाई ठोक न गोली, यो बौला होइन यो। अनि यिनलाई कानुन लाग्दैन, हामीले यस्तो शब्द बोलेका छौँ, देश भड्काउ भाषण दिएका छौँ।
उहाँले त भन्नुभयो त प्रचण्डलाई ओलीहरूलाई सुध्रेर आउनुभयो भने आउनुभयो, सरेन्डर गर्नुभयो भने सरेन्डर गर्नुभयो, यदि सरेन्डर गर्ने भयो भने यिनीहरूको निम्ति एउटा विशेष जेल बनाइदिन्छ, राजाको चरणमा पर्नुपर्छ यिनीहरू, केपी ओली त्यसपछि प्रचण्ड बाबुरामहरू त अब यिनीहरूले त सरेन्डर गर्नुपर्छ भनिरहेका छन् त राप्रपाले।
अनि यी राप्रपा नेपाल, राप्रपा भुत्रोखा भन्थ्यौँ सानैमा हामी, राप्रपा नेपालका नेता सबैलाई दोष नदिउँ। यो ज्ञानेन्द्र साई र दुर्गे पर्सैलाई म के भन्न चाहन्छु भने अगर यो देशमा राजा ल्याउने हो भने भिजिलान्ते हो, राजा वीरेन्द्रको हतियारा कि तिमीहरू हौ? प्रधानमन्त्रीज्यू, यिनलाई तत्काल पकडेर हाल्नुपर्छ जेल, जेल होस्टेल छ अहिले, यिनलाई गोल घरमा हाल्नुपर्छ।
होइन, उहाँहरूलाई हाल्ने भनिरहेको छ त यहाँनिर त उनीहरूले त।
यिनलाई उहाँहरू त पहिले बसेर आउनुभएको, यो व्यवस्थाको विरुद्ध लड्दा लड्दा आधी उमेर त उहाँहरूले जेलमै बिताउनु।
हेर्नु, गणतन्त्रको पिता प्रचण्डमाथि खनिरहेका छन्,
प्रचण्ड कसरी पिता हुन्छ गणतन्त्रको?
गणतन्त्र ल्याउन त उहाँको ठुलो हात छ त।
प्रचण्डे, दुर्गे पर्सै, ज्ञानेन्द्र साई एउटै लेभलका मान्छे हुन् क्या? कसरी तपाईँले पिता भन्नुहुन्छ प्रचण्डेलाई?
गणतन्त्रको त पिता हो नि त, गणतन्त्र ल्याउनको निम्ति।
आज प्रचण्डे गणतन्त्रको पिता भएको भए यो देश यो हालतमा पुग्थ्यो? दुनियाँ जनजातिका छोरा र दलितका छोरा बनाएर रुकुम रोल्पामा 12 देखि 18 वर्षका बच्चालाई हतियार उठाउन लगाएर हातमा बाइबलको किताब र राँगा भैँसी गोरुको मासु खुवाउन लगाएर यो देश यहाँसम्म पुर्याउने त प्रचण्डेको हात छ। तपाईँ के कुरा गर्नुहुँदैछ? कहाँ हुनुहुन्छ?
जस्तै अहिले एकदम माहौल तातिरहेको अवस्था छ, हेर्नुहोस्
माहौल केही तपाईँहरूले तताएको हो क्या? माहौल के खोया तातिया छ? बार बार आउँछ त दुर्गे पर्से र ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, म राजा ल्याउँछु। कमल थापा पनि आएको थियो त। अहिले पनि विश्वका सुन्नु न, अझै
राजा के अब राजा आउँछ नि त, राजा हेर्नु यो देश बिग्रिसक्यो, यो देश त पुरै गुलाम भइसक्यो, अब राजा बाहेक केही पनि छैन भनिरहेको छ नि त।
देश बिग्रेको होइन, तपाईँ हामी बिग्रेका हौँ। देश त जहाँको त्यहीँ छ, खोबिल्टो काहीँ परेको छैन, काहीँ ढिस्को उचालिएको छैन, सगरमाथा त्यहीँ छ, पशुपतिनाथ यहीँ छन्, गौतम बुद्ध यहीँ जन्मेका हुन्, तपाईँ हामी यहीँ छौँ।
तर देश बिग्रियो भनिरहेको छ नि त उहाँहरूले।
देश के भयो? तपाईँ हामीले गर्दा बिग्रेको हो देश। यी दुर्गे पर्सै र ज्ञानेन्द्र हिजो बिपीका पछाडि पनि यिनै जनता थिए, गिरिजाका पछाडि पनि यिनै जनता थिए, शेरबहादुरका पछाडि पनि यिनै जनता थिए, ओलीबाका पछाडि पनि यिनै जनता थिए, प्रचण्डेका पछाडि पनि यिनै थिए, रवि लामिछानेका पनि यिनै, यिनका पछाडि पनि यिनै। जनता कहिले चेन्ज भएको छन्? पहिला हामी चेन्ज हुनु पर्यो। देशलाई चेन्ज कहिले कसैले गर्न सक्दैन। यो देश यहीँ नै रहन्छ, कसैले लाँदैन।
बरु यसलाई सिँगार पटार गर्न सकिन्छ भन्नु खोज्नुभयो।
हामीले सिँगार पटार गर्ने हो, गर्न सकिन्छ होइन।
राप्रपाले गर्ने भनिरहेको छ त नि यहाँनिर।
गणतन्त्रको विकल्प गणतन्त्र लोकतन्त्र नै हुन्छ।
अब राजा ल्याउने रे, राजा हेर्नुहोस्, राजाको चरण, राजा बाउ जस्तो राजा चाहियो भनिरहेको छ नि त फेरि यहाँ
अब हामीले सम्हाल्ने हो, हाम्रो पालो आयो। मरेको मान्छे कहिले फर्केर, तपाईँका हजुरबुवा फर्केर आएका छन्? तपाईँका हजुरबाउ फर्केर आए मरेर?
आएको छैन, आएन।
तपाईँका जिजुबा आए? अनि राजा कहाँ स्वर्गमा हुनुहुन्छ? कसलाई बोलाउनु भएको तपाईँले?
अहिले ज्ञानेन्द्र शाहलाई ल्याउन खोजिरहेका छन् त राजा।
को छ राजा? अनि ज्ञानेन्द्र शाहलाई राजा बनाएर राखेको त किन हटाएका अरे अनि? यी पेपर ल्याउँ क्या, पेपर 12 बुँदे, 7 बुँदे, 18 बुँदे, 3 बुँदे, 11 बुँदे भन्छन् नि, यी बुँदा के छन् यी ल्याउन पहिला।
हजुर,
राजा ज्ञानेन्द्रलाई जबरजस्ती बोल्न लगाए यिनले, बाध्य बनाए।
अस्ति वैशाख 12 गते हो नि त, के अरे 25 गते बोल्नुभयो उहाँले।
अनि राजाले बोल्न नपाउने भन्ने कुरा छ।
अब यो देशलाई मेरो खाँचो छ भनेर भने हेर्नुहोस्, स्वागत गर्नको निम्ति 10 लाख जनता उतारे भनिरहेको छ नि त यहाँ।
लोकतन्त्र त देशलाई त एउटा राम्रो व्यक्तित्वको खाँचो छ त, आउनु नि चुनाव लडेर मैदानमा, तपाईँले लड्दा पनि भयो चुनाव।
यो देश राजाले बनाएको भनिरहेको छ नि त फेरि।
राजाले बनाएको देश यस्तो हुन्छ? विश्वका कतिपय देश हेर्नु त राजाले बनाएका कस्ता छन्, कसरी
हेर्नु, पृथ्वीनारायण शाहले बनाएको देश एकीकरण पृथ्वीनारायण शाहले गरे, अहिले देश यत्रो यो ठाउँमा आइपुग्यो, राजाले बनेको देशमा आएर यिनीहरू सबै साना राजा भए भनिरहेको नि त।
सुन्नु यहाँ कुनै शाहले बनाएको देश होइन, बरु यो देश बनाएको राणाले हो। यो कुरा विचार गर्नु। यी जति पनि मठ मन्दिरहरू छन् नि, यी जति पनि ठुल्ठुला भवन अहिले हाम्रा नेता बस्ने, राजा बस्ने सबै राणाले बनाएका हुन्। राजाहरूले त बेचेर खाएका हुन्। यो कुरा विचार गर्नु तपाईँले जहिले पनि।
तर हेर्नु त शाह वंशले यो राजा बनायो, देशलाई एकीकरण गरे,
शाह वंशलाई ल्यायो कसले, कहाँबाट ल्यायो पहिला खोजौँ न, तिनीहरूको पितृ बुझाउँ। हिन्दू राष्ट्र खोजिरहेछन् खालि। यो देश हिन्दू राष्ट्र हो? न हिजो वीरेन्द्र हुँदा थियो, न ज्ञानेन्द्र हुँदा हुन्छ, न भोलि तपाईँ हुँदा हुन्छ।
सनातनी हो।
यो देश भनेको बहुभाषी बहुजातिको देश हो। यो यहाँ हरेक नेपाली नागरिकले बोल्ने अधिकार छ, हरेक नेपाली नागरिकले आफ्नो कुरा राख्ने अधिकार छ, हरेक नेपाली नागरिकले प्रधानमन्त्री बन्ने अधिकार छ, मेयर बन्ने अधिकार छ, वडा अध्यक्ष बन्ने अधिकार छ। तपाईलाई कुन राजा चाहियो? निरङ्कुशता राजा चाहियो कि संवैधानिक राजा चाहियो?
हेर्नु अब यिनीहरूलाई चाहिँ शाह वंश राजा चाहियो भनिरहेको छ त।
शाह वंश राजा चाहियो भने त उहाँ जाने सिन्धु घाटीतिर, ऊ नरेन्द्र मोदीले दिन्छ राजा, योगी आदित्यनाथले दिन्छ राजा। भारू खाएर आरू हग्ने यहाँ, भारू खाने आरू हग्ने, यो हुँदैन। यहाँ ढुङ्गो खाएर
हेर्नु 15 गते हामी राजा ल्याउँछौँ, गणतन्त्रको मुटु हल्यो भनिरहेको छ यहाँ।
15 गते भित्रमा त उहाँ सेन्टर जेलमा जाने हो दुर्गे प्रसाई र ज्ञानेन्द्र शाही। किन यो देशमा गृह मन्त्रालय छैन, प्रधानमन्त्री छैनन्, यो देशमा पुलिस प्रशासन छैन, जथाभावी फतर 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 बोल्दै हिँडिदिने, जे पनि बोल्दिने, जहाँ पनि हग्दिने, जहाँ पनि खाइदिने, जडियाहरू गाँजा र ड्रग्स खाएर राजा ल्याइदिन्छु भन्छन् ड्रग्सिसहरू। यसरी उब्रेर भाउ भाउ गर्दैमा व्यवस्था चेन्ज हुन्छ?
हेर्नु 10 लाख जनता उत्रे।
यो व्यवस्था चेन्ज हुनुपर्छ भने राजा ज्ञानेन्द्रले 5 लाख नेपाली जनताको खुनको बलिदान लिनुपर्छ। सक्नुहुन्छ उहाँले? ज्ञानेन्द्र सरकार, ज्ञानेन्द्र शाहलाई हामी भन्न के चाहन्छौँ भने, अगर तपाईँ राजा बन्ने हो भने राजा वीरेन्द्रको हतियारा को पहिला त्यो भन्नु पर्यो, नभए तपाईँलाई हातकडी लगाउन सकिन्छ, फेरि ठुलो कुरा हुँदैन। फेरि यहाँनिर यो कुरा विचार गर्नु होला। फेरि पहिला आफ्नो फ्यामिलीको हतियारा को त्यो देखाउनु पर्यो, नभए यो फे फे जतिखेर पनि दिने होइन। कि त्यतिखेर रोलर लगाइदिनु पर्थ्यो, हामीलाई मार्नु पर्थ्यो। के यो नौट्याङ्की गरेको? 10 वर्ष भएको छैन व्यवस्था चेन्ज गरे भनेको। लोकतन्त्र के घरको दाइजो हो र लोकतन्त्र त्यति सजिलै पाउने हो? यहाँ हजारौँ राजा रजौटे थिए इन्डियामा, ब्रिटिसले शासन गर्यो। आज 70 वर्ष पछाडि आएर, 74 वर्ष पछाडि आएर केही लोकतन्त्र देखिँदैछ भने नेपालमा त 10 वर्ष भयो लोकतन्त्र आएको। यसलाई सियारेर लाने हो, यही लोकतन्त्रमा हिँड्ने हो। एउटा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री यो देशलाई खाँचो छ, हामीलाई त्यो चाहिएको छ। राजा बजाउ तिम्रा बाजा, राजाको हामीलाई जरुरत छैन। हाम्रा राजा वीरेन्द्रको हतियाराको, त्यो अपराधीको पहिला ज्ञानेन्द्र शाहले दिनु पर्यो, त्यो हतियारा अगाडि ल्याउनु पर्यो, कमल थापाले ल्याउनु पर्यो, यो दुर्गे पर्से कुकुरले ल्याउनु पर्यो, यो ज्ञानेन्द्र शाही कुकुरले ल्याउनु पर्यो। यी कुकुरहरू हुन्, बाटामा रेबिजको दबाई छैन तिमीहरूसँग, इन्जेक्सन छैन, घोचिदिया न। यी बौलाहरू होइनन्। चैत वैशाखमा मकै गोड्ने बेलामा 700 रुपियाँ दिहाडी दिएर मान्छे किनेर ल्याएर आन्दोलनमा होमिएका छन्।
राजा आउने नि हो भने काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण नेवारवासीहरू एक हुनुपर्छ। काठमाडौँ मिल्नुपर्छ, ललितपुर भक्तपुर मिल्नुपर्छ, अनि देश मिल्नुपर्छ, अनि जनतालाई राजा चाहिनुपर्छ, अनि राजा ल्याउने हो। 25% जनतालाई राजा चाहिने, त्यही पनि 10% त भाडाका टट्टुहरू छन्।
यही भनिराख्दाखेरि भोलि
अनि यहाँ 75% निक्ले भने के हुन्छ हालत?
यही भनिराख्दाखेरि भोलि समस्या आउन सक्छ तपाईँमाथि।
समस्या खोयाको समस्या आउन सक्छ। यिनीहरूले देशलाई आगो लगाएको, ब्याङ्क लुटेर खाएको, देशलाई कङ्गाल लागेको के आउन सक्दैन? के हो तिमीहरूको पारा? मिडिया दाजुभाइहरू आओस् न, हामीलाई गोली हानुन्, हामीलाई बाँधेर मारुन्, हामीलाई जहर खुवाएर मारुन्, हामीलाई त्यो मतलब हुँदैन। तर हामी एउटी आमालाई बार बार बाउ खोजेर ल्याउ भन्दैनौँ। दुर्गे प्रसाई जस्तो अपराधी होइन म, ज्ञानेन्द्र साई जस्तो भिजिलान्ते होइन म। बुझ्नुभयो नि तपाईँले? हामी आमालाई कहिले पनि पहिला जाऊ भन्दैनौँ। यिनलाई लाज लाग्दैन? यिनको थुतुनो भत्किने गरी हानिदिनुपर्छ हामीले। बुझ्नुभयो नि तपाईँहरूले? यी अपराधीहरू हुन्। घर घरबाट खुकुरी लिएर निक्ल भन्छन्, भसुवा हो, तिमीहरूलाई काट्ने हो, अब तिमीहरूका गर्दन उडाइदिने हो, तिमीहरूका बाउ यो देशमा कानुन छैन। ए गृहमन्त्री।